ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ।
किन कुटिँदैन अनि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
अनि केपी ओली चाहिँ मन पर्दैन।
केपी ओली भनेको त्यो पहिला पनि ज्यानमारै हो, त्यो मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको प्रधानमन्त्री।
यो क्षेत्रको लागि त धेरै गर्नु।
ए के गर्यो त्यो मुलाले, एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ भने
गाउँ सोलिड भनिदिनु हो सबैतिर। सोलिड यसमा अनविश्वासै छैन।
खोइ गर्छु गर्छु भन्दै पैसा चाहिँ 4-5 कोठामा भरेर राखेर चाहिँ डढ्यो।
हजुर।
प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन। अब उहाँ चाहिँ देखिएन, यहाँ
उहाँहरू त एआई हो भन्नुहुन्छ नि त। अनि त्यो पैसा त
एआई त भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त।
मलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी पाल्न पर्छ। बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ नि यो तारा हो कि चन्द्रमा हेर भन्नुभएको छ मलाई बुजुर्गहरूले।
चिटिङ करता है तू।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ।
अनि 14 वर्ष मान्छे जेल बसेर प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
तपाईँहरूको गठबन्धनलाई जनताले किन मतदान गर्ने? को हो तपाईँहरू?
50 सिट
भन्नुहोस् न मलाई, को तपाईँहरूले भन्ने बित्तिकै जनताले मतदान गर्ने?
अनि जनताले तपाईँ यस्तो जनताले त मतदान गर्छ
यस्तो कुरा गर्ने यार तपाईँहरू। भन्ने बित्तिकै गर्नुपर्ने जनताले मतदान तपाईँहरूलाई
केपी ओलीले भन्ने बित्तिकै।
तपाईँ पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त। तपाईँ आफ्नै किसिमको नाम छ, नीति छ, सबैले चिन्छन्। तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्, तर तपाईँले जसलाई मन पराउनु हो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि, म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ।
मेरो खराब बानी छ, मेरो खराब।
अब योभन्दा कति कोट्याउनु?
Good afternoon sir.
पढ्दैन म, पढ्दैन।
सुन्नु त, म पिसा फेर्न जान्छु, तपाईँ हेर्नुहुन्छ?
के? होइन, के भन्छ यो सानो हात्ती? तैँले पिसा फेरा मैले किन हेर्ने हो? म आफै पिसा फेरा त आफूले हेर्दैन। के को आबुई? यति जाबो घोसाइमा आबुई? अब त तिमीले यस्तो घोसाइ जिन्दगीभर सहिरहनुपर्छ।
मेरो खराब बानी छ, मेरो खराब।
वीरनगर स्वास्नी मेरो लोग्ने मोटरसाइकलमा ठाडो खुट्टा लगाएर भनी आइरहेछ।
कहाँ दुखिसक्यो? उभिएर बस्नु चाहिँ।
केरा बाउ बस, म अझै देखाउनु हो उभिएर बस्नलाई।
नमस्कार, म काठमाडौँबाट आएको। हजुर, तपाईँलाई भेट्नु पर्यो भनेर।
एक मिनट त समय छैन।
एक मिनट समय छैन है।
पर भाग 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 पर भाग भाग।
होइन, भेट्नु मात्रै।
अब हिँड्दै हिँड्दै नै गफ गर्दै गर्दै गफ गर्दै गर्दै नै सर। ल चुनाव चिन्ह माटो है।
विजयको लागि शुभकामना है।
लामो सकिया
लामो छ एकदम।
त्यो सुन्नका लागि एकजना मान्छे पठाउँछु ल।
कैसा लगा मेरा मजाक?
जेनजी मै हो, नवयुवा मै हो।
तैँले भन्नै पर्ने, तेरो अनुहार हेर्दै देखिन्छ नि।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्। यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर तिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
शेरबहादुर देउवाको घरभित्रको पैसालाई तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिन, मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि।